बुटवलको कृषि उपज थोक बजार केन्द्रका सटरहरूको टेन्डर आह्वान गरिएको 1.5 वर्षपछि टेन्डर खोल्ने प्रक्रिया सुरु भएको छ। अदालतको फैसला र कृषि विभागको निर्देशनपछि कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल सहितको टोली बुटवल आएर मंगलबार टेन्डर खोलेको हो। बुटवल उपमहानगरपालिका र कृषि थोक बजार व्यवस्थापन पक्षले लामो समयसम्म चासो नदिएपछि कृषि विभागको टोली नै बुटवल आएर प्रक्रिया अगाडि बढाएको हो। वडा नम्बर 6 का वडा अध्यक्ष लोकनाथ नेउपानेको अध्यक्षतामा समिति गठन गरी प्रहरी प्रशासन, व्यवसाय र सरकारवालाको उपस्थितिमा टेन्डर खोल्ने काम सुरु गरिएको छ। 2081 भदौ 24 गते कृषि बजार व्यवस्थापन समितिले 68वटा सटर भाडामा लगाउन बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार 68 सटरका लागि 267वटा बोलपत्र दर्ता भए पनि अहिलेसम्म टेन्डर खोलिएको थिएन। यसअघि 10 वर्षका लागि बसेका व्यवसायीहरूको म्याद 5 वर्ष अघि नै सकिसकिएको छ। व्यवसायीहरूले किसानको उत्पादन गरेको कृषि कर्ममा सरकारले टेन्डर लगाएर सटर भाडामा लगाउनु कालो बजारी भएको बताएका छन्। उनीहरूले आन्दोलनका कार्यक्रम अगाडि बढाउनेसम्म चेतावनी दिएका छन्।
यो हामीहरूको आन्दोलन सकिएको होइन। अब आन्दोलन चाहिँ अब कालोपट्टि बाँधेर हडताल गरेर आम हडताल गरेर एउटा एक किसिमको आन्दोलन मात्रै हुँदैन, व्यावसायिक रूपमा आन्दोलन हुनसक्छ। अब व्यवसाय नै नरहे व्यवसाय कसरी रहन्छ, नेपाली नरहे नेपाली कसरी रहौँला जस्तै हो। हामीहरूको ठाउँै नरहे हामी पनि के गरेर व्यवसाय गर्छौँ र। अब राज्यले चाहिँ राज्यको नीति के हो भन्ने कुरा नै हामीहरू स्पष्ट छैनौँ क्या। हामी हिजो मेयरसँग पनि त्यो कुरा आउँदै थियो। अब यो हुनपर्ने काम एकातिर छ, गरिरहेको राज्यले होइन। अब हामीहरू सामान्य रूपमा चाहिँ कृषि मन्डीमा पनि टेन्डर हुन्छ र तपाईँले कृषकले उत्पादन गरेको टमाटरलाई बेसी फलमलाई टेन्डर गरेर त्यसबाट सकेसम्म उठाएको भाडा उठाएर चाहिँ तपाईँ कसलाई जिताउन खोजिरहनु भएको छ? राज्यलाई जिताउन खोजिरहनु भएको छ। राज्यलाई पैसाको कमी छ। राज्यले धेरै भाडा चाहिँ उठाएर राज्यले चाहिँ धेरै किसानसँग व्यापारीसँग चाहिँ चुस्न खोजिरहेको हो कि कालोबजारले संरक्षण गर्न खोजिरहेको हो? यो त कालोबजारले संरक्षण गर्न खोजिरहेको जस्तो भयो। त्यो त दलालहरू चाहिँ त्यहाँको सल्लाह कुरा भयो। जस्तो कि 20 रुपियाँमा पाउने मूल्य किसानले त 15 पाउने भयो नि त, उसको त कमिसन बढ्यो त। यो कुरालाई चाहिँ कसले हेर्ने? हेर्ने निकायको हो राज्य होइन। राज्य नै गलत तरिकाले प्रयोग भइसकेपछि यसलाई कसले नियन्त्रण गर्छ?
अदालतले 2082 कार्तिक 20 गते नै अन्तिम फैसला गर्दै सटरको टेन्डर अविलम्ब खोल्न निर्देशन दिएको थियो। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।